राजालाई सामन्त भने उनले
है तेरिका सुन्नुहोस् न, कसरी राजा सामन्त हुन्छ?
भने के
अहिलेका नेता पो सामन्त हुन्छ, पछि लगाएका छन्, हिँडेका छन्, कार्यकर्ताको चाहिँ जीवन बिगारेका छन्।
एउटा वंश परिवारले शासन गर्नु, त्यसको दास बन्नु, रैती बन्नु भन्दा त बरु विकासको झोला बोक्छु, परिवर्तनको झोला बोक्छु भनेर गर्व गरे प्रधानमन्त्रीले।
ठोक नचाहिने नचाहि ए बाबा, तिनलाई रैती भने के थाहा, नागरिक भने के थाहा, झोले भने के थाहा?
ए ए किन पढेका धेरै छैनन् भनेर तपाईँले पेल्नु भएको प्रधानमन्त्रीलाई?
होइन होइन,
8 कक्षा त पढाया हुन्न होइन?
पढ्न त पढेका छैनन्, बाठा छन्।
राजा ज्ञानेन्द्र चाहिँ देशै छोडेर भाग्नु पर्थ्यो, तर अहिले फेरि उनी नारायणीमा पस्न खोज्दैछन्, त्यो सम्भव छैन, त्यो संविधानले पनि दिँदैन। उनी यो देशमा बस्न पाउनु नै सौभाग्य हो भनेर भने देउवाले। राष्ट्र त सम्भवै छैन, भाग्नु पर्थ्यो यहीँ त कम्तीमा हामीले सदा सहायता प्रकट गरौँ, हामीले उनलाई सुरक्षित यहीँ नागार्जुनमै राख्यौँ।
ठिक छ, होइन त्यो होइन, देउवाको बोलीको तौल के,
के ठेगान छैन बोलीको?
ग्राभिटी कति हो त्यसको? पैसाको लागि हिँड्ने, भ्रष्टाचारको लागि नेताको पछि लाग्ने होइन। त्यस कारण यी झोले र चम्चेले देश बिगारे है, खबरदार।
हो।
र मलाई अहिले के यो राजसंस्थावादी चाहिँ कमजोर भएको, सायद कमल थापाको चाहिँ नेतृत्व चाहिँ बढ्दै गयो हुनाले मान्छेको साथ टुट्दै गयो कि, त्यो पनि हुनसक्छ।
ए ए
यो राजावादी आन्दोलन भने के भने तपाईँको सुस्तसँगले मतलब के भने यो भुसको आगो छ नि, त्यस्तो किसिमको हुँदै जान्छ के, जान्छ।
जान्छ त्यो। ए अगाडि बढ्छ अझै।
त्यो भइरहेको छ त। उहाँ नोटको झोले, भ्रष्टाचारीको झोले, बदमासीको झोले, देश बिगार्ने झोले।
ए नोटको झोले, ए भ्रष्टाचारीको झोले, ए ए हजुर
यो कुरो कसरी आयो भन्नु होला भने सबभन्दा पहिले कुरो बुझ्नुहोस् न।
हजुर।
यो उनले मोडे के मोडे, उनले राजीनामा गरेर दिनैपर्छ।
ए राजीनामा दिनै पर्छ। ए
र उनले विद्यादेवीजीलाई कार्टुन बनाइदिए यिनीहरूले, एमाले पार्टीले। उहाँले एउटा भनौँ पूर्व राष्ट्रपतिको हैसियतले उहाँको तह त धेरै माथि छ नि,
हो होइन, उहाँले त त्यहाँको राष्ट्र प्रमुखलाई भेट्न पाउनु पर्ने त हो नि त होइन, हैसियतको हिसाबले त, प्रोटोकलको हिसाबले पाउनु पर्ने होइन।
हो त। अनि पक्का हो नि, पक्का हो नि, प्रोटोकल हिसाब पाउनु पर्छ।
तर त्यहाँका स्थानीय नेता, सामान्य नेताहरूलाई भेटेर अथवा तेस्रो चौथो लेभलको नेताहरूलाई भेटेर पठाए होइन।
त्यो धेरै पृथ्वी पथ भने के हो, मान्छे काट्ने भने छ र त्यहाँ देशका होइन।
हुन्छ, मान्छे काट्दै मार्दै चाहिँ
ल, पृथ्वी पथ भने के हो भने देशका जनता मोटा भए दरबार बलियो बन्छ। के हो, के भने के जनताहरू धनी भए सम्पन्न भए भने देश बलियो हुन्छ भने होइन, दरबार बलियो हुन्छ, देश बलियो हुन्छ भने
होइन, एकै गरेर गर्दा हिंसा भएको कुरालाई मात्रै उनले देखे। त्यसो भए युद्ध हुँदा त मान्छे त मरिहाल्छन् होइन।
होइन। त्यही त कहीँ के हिंसा भएको छ? काठमाडौँ चाहिँ कब्जा गर्दा एउटा मान्छे मरेको छैन यार। घर घरमा अहिले हेर्नुहोस्, आजभन्दा 5 वर्ष अगाडि थियो जुन अवस्था थियो राजाको चाहिँ पपुलारिटी, अहिले गएर हजार हजार टाइम्स बढेको छ।
हो। यति बेला मसँग संवाद गर्नको लागि युग पुरुष, भ्रष्टाचार विरोधी अभियन्ता, विश्लेषक भरत जङ्गम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? अहिले सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै झोले भन्ने ट्रेन्ड चलाउनु भएको छ। अब उहाँपछि अरू एमाले नेताहरूले नि म झोले हुँ भन्ने हिसाबले त्यसमा चाहिँ एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो भन्ने हिसाबले त्यो ट्रेन चलाएको देखिन्छ। तर कतिपय एमाले नेता कार्यकर्ताले त्यसको विरोध गरिरहेको भन्ने कुरा आइरहेको छ। खास यो ट्रेन चाहिँ अब जसरी अहिले राष्ट्रसत्ता पक्षधरहरूले राष्ट्रसत्ता र हिन्दू राष्ट्र बनाउने भन्दै आन्दोलन गर्दै सत्तारूढ दलहरूलाई झोले भनेर गाली गर्न थालेपछि त्यसको प्रतिक्रिया स्वरूप उनीहरूले म झोले हुँ त, तिमीहरूको एउटा परिवारको दास भन्नुभन्दा त हामी होइन समृद्ध नेपाल बनाउने अभियानको झोले हुन म कैयौँ गुणा त्यो ठिक हुन्छ भन्ने हिसाबले उनीहरूले प्रतिक्रियात्मक तरिकाले त्यो स्ट्याटस लेखेर ट्रेन चलाएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ जङ्गमज्यू?
अब यो मूर्खहरू बसेको देशमा मूर्ख कुराहरू गरेर यो समय किन बर्बाद गर्नुहोस्?
प्रधानमन्त्री आफै झोले भनेर स्वीकार गर्नुभयो उहाँले होइन?
होइन, प्रधानमन्त्री होइन, झोले त पक्का झोले हो नि।
झोले हो प्रधानमन्त्री? झोले कसको झोले उहाँ चाहिँ?
उहाँ नोटको झोले, भ्रष्टाचारीको झोले, बदमासीको झोले, देश बिगार्ने झोले।
ए नोटको झोले, ए भ्रष्टाचारीको झोले, ए ए हजुर
यो कुरो कसरी आयो भन्नु होला भने सबभन्दा पहिले कुरो बुझ्नुहोस् न।
हजुर।
यो उनले मोडे के मोडे, यो झोलेको चाहिँ अर्थलाई मोडे। यो कसरी मोड्न खोजे भने मिलेन अहिले। वास्तवमा उनले गर्न खोजेको कुरो चाहिँ के थियो भने आजभन्दा 4 वर्ष अगाडि भारतमा राहुल गान्धीले ऊ त जे पाए बोल्ने, कहिले चोर है मोदीजी भन्ने नि, कहिले के है भने एक दिन त चौकीदार भन्दै, वो तो मतलब चौकीदार है जो स्टेसन में चाय बेच्ता था भनेर भनेकोमा उसले ठ्याक गिराएर भनेको।
हो हो ए हो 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 मोदीलाई गिराएर भने भन्न चाहिँ उनले हो।
तर मोदीले के विचार गरे भने ठिक समय आयो भने उसले क्वाइन गरे त्यही शब्दलाई, हम चौकीदार हैं तो राष्ट्र के हैं,
त्यही शब्द, म चौकीदार हुँ त के फरक पर्यो? ए राष्ट्रको चौकीदार हुँ म, के फरक पर्यो त होइन?
राष्ट्रको चौकीदार हैं भन्थ्यो उसले। ठ्याक्क ठ्याक्क टाइमली उसले आफ्नो शब्दलाई क्वाइन गर्यो त त्यो अनुसारले उसले पायो पनि र भोट पनि अत्याधिक पायो।
कोइन गर्यो अनि त्यसले त्यहाँ लोकप्रियता कमायो, चर्चा कमायो, सबैले त्यो ट्रेन चलाए।
हो हो। अब यहाँ यो मूर्ख स्वाठेहरूले त्यही कुरो क्यारिकेचर गरेर ठ्याक्क उल्टो भइदियो। यहाँ कुरो के पऱ्यो भने एउटा टिकाराम भन्ने व्यक्तिले एउटा गीतको चाहिँ नि मतलब के हो रचना गर्नुभएको थियो।
ए हो
त्यो के थियो भने देश बिगार्ने झोले र चम्चे र यो विषाक्त चाहिँ नि मतलब के भने हुन् र यिनीहरू चाहिँ समाप्त हुनुपर्छ। कस्तो भने पैसाको लागि हिँड्ने, भ्रष्टाचारको लागि हिँड्ने, नेताको पछि लाग्ने होइन।
हो
त्यस कारण यी झोले र चम्चेले देश बिगारे है खबरदार भन्ने एउटा गीत रचना गरे।
हो हो
त्यो गीतलाई तपाईँको चाहिँ नि शिशिर योगीले गाए 2 महिना अगाडि।
हो हो
त्यो गीत बडो हिट गर्यो र अहिले 5-7 दिन यता आएर चाहिँ बडो चाहिँ मतलब सबैको चाहिँ मन मन्दिरमा बस्यो त्यो हिट।
हो हो
के भने झोले र चम्चे, चम्चा भने चम्चे पनि होइन, झोले र चम्चा, चम्चे चम्चा भन्नुहोस् चम्चा।
चम्चे
त अब त्यसलाई चाहिँ बडो उसलाई चाहिँ घात भएछ
हो
प्राइम मिनिस्टर हाम्रो केपीजीलाई घात भएछ।
पोल्यो होइन? हो हो
ओहो म त झोले र चम्चे पो रहेछ, म त्यही फर्मुला किन नलगाउने, भारतको चाहिँ नि होइन, भारतको चाहिँ नि मोदीजीको चाहिँ फर्मुला किन नलगाउने।
ए भनेर आफ्नो हो
मोदीजी चौकीदारको नामबाट चाहिँ करोडौँ चाहिँ लाखौँ चाहिँ भोट हासिल गर्नुभयो।
हो
त्यस कारण मैले पनि अब म झोले किन नहुने भाइ भनेर उसको दिमागमा झट्ट के आएको थियो, म पनि झोले हो तर देशको झोले हो भने। देशको त झोले हुँदै हुँदैन, झोले भनेको त चाटुकार, पछि पछि लाग्ने, अर्काको चाकडी गर्ने, ताली बजाउने, त्यसलाई पो झोले भनिन्छ त होइन।
हो नेतृत्वले जे गरे पनि ताली बजाउने है। हो
झोलेको अर्थ झोला बोक्ने हो, झोलेको अर्थ नै झोला बोक्ने हो कि, झोला बोक्ने कुरा बोक्ने
झोलेको अर्थ नै अनर्थ लगाए उनले, कोही कोहीले। झोला त झोला बोक्ने नै हो, उहाँ झोले नै हो, तर उहाँले त्यो लेखा जस्तो चाहिँ झोले होइन, होइन? त्यसो उहाँले त एउटा सामन्ती परिवारको दास भन्नुभन्दा विकासको झोला बोक्नु राम्रो हुन्छ भनेर भन्नुभयो।
होइन। होइन, उहाँले ए बाबा सामन्ती
सामन्ती दास परिवारको भनेर त्यो ज्ञानेन्द्र शाहको अहिले जस्तो राजावादीहरूलाई उहाँले लक्षित गरेर टिप्पणी गर्नुभयो क्या जङ्गमले।
त्यो होइन होइन, लक्षित अहिले सामन्त कहाँ छ? को सामन्त? सामन्त छन् भने अहिलेका नयाँ चाहिँ कार्य है तेरिका सुन्नुहोस् न, कसरी राजा सामन्त हुन्छ?
राजालाई सामन्त भने उनले भने के
अहिलेका नेता पो सामन्त हुन् त, पछि लगाएका छन्, हिँडेका छन्, कार्यकर्ताको चाहिँ जीवन बिगारेका छन्, ठोक नचाहिने चाहिँ नचाहि
एउटा वंश परिवारले शासन गर्नु, त्यसको दास बन्नु, रैती बन्नु भन्दा त बरु विकासको झोला बोक्छु, परिवर्तनको झोला बोक्छु भनेर गर्व गरे प्रधानमन्त्रीले।
ए बाबा तिनलाई रैती भने के थाहा, नागरिक भने के थाहा, झोले भने के थाहा?
ए ए किन पढेका धेरै छैनन् भनेर तपाईँले पेल्नु भएको प्रधानमन्त्रीलाई?
होइन होइन होइन, पढ्न त पढेका छैनन्, बाठा छन्, बाठो छन्, तर बाठो हुँदा हुँदै के अरे कौवा बाठो भने के खान्छ अरे?
8 कक्षा त पढाया हुन्न होइन? त्यही खान्छ।
हो त्यही खान्छ जो नचाहिने चिज हो, हो त्यही हो भएको छ उसलाई।
बाटो पल्टिन्छ कति भल्ट्याङ के पल्टिन्छ के एक भल्ट्याङ भने जस्तै भयो।
हो हो त्यस्तो भएको छ। र अहिले चाहिँ तपाईँको उनले फेरि त्यति आफू भनिसकेपछि सबै चाहिँ नि मतलब के अरे पहिलो तहका दोस्रो तहका लिएरका नेताहरूलाई ए तिमीहरू पनि भन झोले भन, सबैले झोले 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 भने।
ए उक्सायो होइन?
एउटा मान्छेले चाहिँ बगावत गर्यो, होइन म झोले होइन, बास्कोटाले भने नि, भने
हो गोकुलदास कोइरालाले भने म त बरु कार्यकर्ता हो, एमालेको नीति र सिद्धान्त अनुसार चल्ने कार्यकर्ता हो, इमान्दार कार्यकर्ता, झोला होइन, झोले होइन भन्नुभयो उहाँले।
हो हो झोले होइन भने त्यो के त्यहाँनिर उसले बुद्धि पुर्याए जस्तो लाग्यो।
ए उसले चाहिँ बुद्धि पुऱ्याए भनेर घुमाउरो परेर केपी ओलीलाई टक्कर पनि दियो उनले।
हेर है, उसले बुद्धि पुर्यायो।
अहिले त उनी त कहाँ यता भण्डारीको खेमा छन्, विद्या भण्डारी पूर्व राष्ट्रपति, अब पूर्व राष्ट्रपतिलाई चाहिँ अगाडि सार्ने एमालेको नेतृत्वमा पुर्याउने भन्ने कुराहरू चलिरहेको छ, एमाले भित्र त्यो प्रयास भइरहेछ भन्ने कुरा छ नि त जङ्गमज्यू।
होइन होइन, त्यो कहिले हुँदैन। त्यो नहुने कुरा, गफै गरेर समय बर्बाद गर्ने, जे जे गर्नुहुन्छ गर्नुहोस्।
होइन चिन पनि जानुभयो नि त अहिले विद्या भण्डारी
चिन गएर के हुन्छ त्यो प्रायः मतलब के तपाईँ जानुहुन्छ चिन, म बोलाउनु पठाइदिउँ क्या गजब,
सी जिनपिङलाई भेट्न पाउनु भएन उहाँले होइन?
कहाँबाट सी जिनपिङ हो भेट्ने
होइन महत्त्व दियो नेपालको एउटा वामपन्थी नेता, वरिष्ठ नेता, कम्युनिस्टको वरिष्ठ नेता भनेर सम्मान गर्यो भनेर सञ्चार माध्यममा आयो, तर उहाँको चाहना राष्ट्रपतिलाई सीले भेट्ने रहर थियो, तर पुरा भएन।
भएन, हुँदै हुँदैन नि।
ए
उनी गएकै चाहिँ नि मतलब के भने पार्टी उनको चाहिँ पार्टीले के लेख्यो, एमालेको पार्टीले भने हाम्रो पूर्व राष्ट्रपति उहाँ राष्ट्रपति र अहिले वर्तमानमा मतलब एमालेमा क्रियाशील नेतृत्व आउन चाहनुहुन्छ, निम्तो गर्नुहोस् भनेर पार्टीले लेख्यो, पार्टीले बोलाइदियो।
ए उहाँहरूले त्यसरी नै लेख्नुभयो होइन?
कुन ठुलो कुरो हो र?
ए त्यो चाहिँ भए चाहिँ त्यो हो, त्यो अनावश्यक, त्यसो भए यसलाई महत्त्व दिने उचाल्नु पर्ने विषय होइन त्यो।
भएको त्यो बेकारको कुरो त्यो त। मतलब के भने विद्यादेवीजीलाई कार्टुन बनाइदिए यिनीहरूले, एमाले पार्टीले। उहाँले एउटा भनौँ पूर्व राष्ट्रपतिको हैसियतले उहाँको तह त धेरै माथि छ नि,
हो होइन, उहाँले त त्यहाँको राष्ट्र प्रमुखलाई भेट्न पाउनु पर्ने त हो नि त है, हैसियतको हिसाबले त, प्रोटोकलको हिसाबले पाउनु पर्ने होइन।
हो त। अनि पक्का हो नि, पक्का हो नि, प्रोटोकल हिसाब पाउनु पर्छ।
तर त्यहाँका स्थानीय नेता, सामान्य नेताहरूलाई भेटेर अथवा तेस्रो चौथो लेभलको नेताहरूलाई भेटेर पठाए होइन।
धेरै चौथो लेभलको नेता एउटा चाहिँ नि मतलब साधारण चाहिँ नि मतलब के भने कम्युनिस्ट पार्टीको चाहिँ नि एउटा मतलब भनौँ कमिटीको मेम्बर भनौँ, जसलाई मिनिस्टर भन्छन् त्यहाँ, सजिलो छ नि, मिनिस्टर भनेको कार्यकारी भने हो कि होइन।
हो, सचिव महासचिव यस्तैलाई। हो हो हो,
तिनीकै निम्तोमा गएको, तिनीहरूले नै भोज खुब खान्थे बेला बेलामा होइन। हो नेपाल चित भाइ भाइ भने यसले भनेको कुरो उसले बुझ्दैन, उसले भनेको कुरो उसले बुझ्दैन।
सामान्य समितिको सचिव अथवा यस्तै कमिटीको मान्छेलाई भेटाए होइन।
भेटाए। त्यो केही त्यो बेकारको कुरा हो। त्यसले के तात्विक चाहिँ नि मतलब नेपालको लागि
होइन, अब झोलेको कुरा गर्दाखेरि चाहिँ जमाउँछ। त्यसो भए यो झोले भनेर जुन प्रधानमन्त्री आफैले ट्रेन चलाए त्यो आफैलाई प्रत्युत्पादक भयो त्यसो भए नेपाली जनताले हेर्दाखेरि।
हो त, हो, अनर्थ भयो, अनर्थ भयो। अहिले उहाँलाई कता भागौँ र कुन चाहिँ माने लगाउँ भनेर उहाँ दौडा दौडौँ हुनुहुन्छ अहिले। त्यही
ए भन्नाले व्यर्थै त्यो ट्रेन चलाएछ भन्नेमा उहाँ अहिले त्यो पछुतो भइसक्यो उहाँलाई।
अहिले पछुतो भइसक्यो नि। अहिले जस्तो मैले अहिले नै भने नि, झोलेको अर्थ फटाफट मान्छेले लगाउन थाले। झोले भने के हो भने कसैको यसम्यान, कसैको सेवक, कसैको पछि लगाएर हिँड्नु, कसैको सिद्धान्तलाई चाहिँ झोलामा हालेर हिँड्नु, चाहियो भने सुत्त निकाल्नु, होइन भने फेरि राखेर हिँड्नु, र चाकरीदार यसम्यान हसवादी है।
हो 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 हो, यसम्यान होइन, जहिले पनि हसवादी।
अब त्यस्तो कुरालाई उहाँले चाहिँ अर्काको चाहिँ देशको कपी गर्दाखेरि कहिलेकाहीँ लटपटिनु उहाँको चाहिँ इज्जत गयो। र त्यसैले मेरो मात्रै किन इज्जत, अरूको पनि पठाइदिउँ भनेर चाहिँ ल सबैले गर है केटा हो भनेर सेकेन्ड थर्ड लेयरका मान्छेलाई गराउन थालेको, बास्कोटा फुत्त फेरि उफ्रेर होइन।
ए आफ्नै पार्टीभित्र निस्के होइन, विरोध निस्के, आयल गायल भयो अहिले,
अब यो 5-7 दिनपछि यो सब साम्य हुन्छ।
साम्य हुन्छ। अब राजावादीको आन्दोलन विषयमा कुराकानी गरौँ जस्तो 15 गते जेठ 15 गते गणतन्त्र दिवसकै दिनबाट उनीहरूले निर्णायक आन्दोलन भन्दै अहिले सडक सङ्घर्ष अगाडि बढाएको अवस्था छ। 4-5 दिन 5-6 दिन भइसकेको छ। आज हामी तपाईँसँग 21 गते जेठ 21 गते संवाद गर्दैछौँ, झन्डै 6-7 दिन भइसकेको छ। तर 3-4 दिनमा जेठ 19 गते अब उपत्यका बन्दको घोषणा समेत गरिएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाहरू 18 गते बेलुका पक्राउ परेका थिए, तर उनीहरूलाई 4-5 घन्टा हिरासतमा राखेर प्रहरीले छाडेपछि फेरि उपत्यका बन्दको कार्यक्रम रोकियो। 19 गते फेरि हिमानी ट्रस्टले, हिमानी राज्यलक्ष्मी शाहले पूर्व युवराजीले फेरि यहाँ गणेश मन्दिर कमलादीको गणेश स्थानमा अब दीप प्रज्वलन पनि गर्नुभयो वीरेन्द्रको परिवारको सम्झनामा, सम्मानमा अथवा श्रद्धा सुमन प्रकट गर्दै श्रद्धाञ्जली प्रकट गर्न त्यो दीप प्रज्वलन पनि गर्नुभयो। त्यहाँ दिपेन्द्रको फोटो नराखेको विषयले पनि चर्चा पायो, यसलाई कसरी हेर्नुभयो तपाईँ?
त्यो चाहिँ अब जसले आयोजना गर्यो त्यसलाई सोध्नुहोस्, मलाई सोध्ने होइन। राख्नु पर्थ्यो, राख्ने राख्नु पर्थ्यो, किनभने एकै चिहान भएको नि, एकै दिन भएको मेसाकार हो नि, पृथक पृथक भएको होइन।
दिपेन्द्रको राख्नु पर्थ्यो होइन? तर यो यसमा यसरी पनि अर्थ लगाउन सकिने, दिपेन्द्रलाई चाहिँ त्यो दरबार हत्याकाण्ड दोष लगाइएको थियो, उनी नै हत्यारा हुन् भनेर जसरी पछि आयोग बन्यो नि,
होइन होइन दोष त समयलाई लगाउने हो, हेर्नुहोस्, कुनै व्यक्तिलाई लगाउने
राजा ज्ञानेन्द्र बनिसके पछाडि आयोग बनेपछि अब पूर्व सभामुखको नेतृत्वमा बनेको जुन
होइन होइन। अब जे होइन, जे भए तापनि त्यो चाहिँ नि मतलब के भने अप्रिय घटना हो। सबै परिवारको सबै सदस्यहरूको मृत्यु भएको छ, त्यसको चाहिँ नि मतलब चिर शान्तिको लागि प्रज्वलन गरेकोमा उहाँलाई पनि समावेश गर्नै पर्छ। उहाँलाई समावेश भएकै मैले मानेको छु।
होइन, ज्ञानेन्द्र परिवारले चाहिँ दिपेन्द्र नै हत्यारा हो भनेर त्यसलाई पुष्टि गर्न खोज्या हो त्यो घटनाले।
अब त्यो चाहिँ अब उनीहरूको दृष्टिकोण, मेरो दृष्टिकोण होइन, मलाई थाहा छैन।
आन्दोलन के छ, राजनीतिक आन्दोलन कहाँ पुग्यो अहिले त? झन् हिजो अब हेर्नुहोस् त 20 गते सिपल चौरमा गरेको त्यति मान्छे भएन, ए सभाइ त न्यून भनेर सार्वजनिक सञ्चार माध्यममा विषय आयो।
म आउनै आउँदैन।
राजावादी आन्दोलन सुरु नहुँदै हप्ता दिन पनि टिक्न नसक्ला जस्तो भयो, धौधो भयो राजावादी आन्दोलन भन्न थाले मान्छेहरूले।
अब यो राजावादी आन्दोलन भने के भने तपाईँको सुस्तसँगले मतलब के भने यो भुसको आगो छ नि, त्यस्तो किसिमको हुँदै जान्छ के, जान्छ।
जान्छ त्यो, ए अगाडि बढ्छ अझै।
त्यो होइन, त्यो भइरहेको छ त। अहिले तपाईँ यहाँबाट चाहिँ कहाँ जानुहुन्छ, त्यो उपत्यका बाहिरको कुनै पनि गाउँमा जानुहोस्, या बिहान 7-8 बजे 9 बजेसम्म होटेल होटेल हुन्छ सानो सानो पसल, त्यहाँ गएर सुन्नुहोस् न, मुख दर्शक भएर सबैले एक कुरा गरिरहेको छ।
हो हो, राजाकै चर्चा छ अहिले,
राजाको चर्चा छ र
नेताहरूलाई गाली
राजालाई चाहिँ मतलब कि सम्मान, त्यो बढ्नु भने धेरै ठुलो कुरो कि।
ताली। ए
हेर्नुहोस्, जुन दिन म राजाको आवश्यकता छ, यो राजा स्थापना गर्नुपर्छ, राष्ट्र स्थापना भएन नेपाल रहँदैन भनेको 15 वर्ष हो।
हो
मैले बोल्दा सायद मलाई लाग्छ 4 जनाले पनि बोल्दैन थिए, होइन?
हो, तपाईँ सुरुदेखि नै खम्बा भनेर उभिरहनु भएको छ होइन?
रेकर्ड हेर्नुहोस्। होइन होइन, म खम्बा होइन, म त देशको आवश्यकतालाई बोले हो मैले, म खम्बा कसैको होइन। फेरि म
होइन, साथ दिनेलाई एक ढङ्गले खम्बा दरिलो साथ भन्छन्, किनभने कोही कोही मान्छे त एउटा बोल्छन् भोलि हो त्यो सडकमा त्यसको समर्थन देखिएन नि भोलिपल्टै बोली फेरिहाल्छ नि।
अब अब आज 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 सुन्नु कमल थापाकै कुरा लिनुहोस् न, होइन?
यहाँ त 4 जिब्रे 5 जिब्रे 1000 जिब्रे छन् नि यहाँ त, होइन? हो
कमल थापा यो पिरियडमा 70 सालपछि उनी के केमा मतलब के परिवर्तित भए देख्नुभयो नि,
हो होइन। अब राजनीति चुनाव जित्ने बित्तिकै दरबारको हस्तक्षेप भयो भने दरबारको एजेन्डा, राजसंस्था एजेन्डा म छाड्छु, राजा सम्भव छैन, उनीहरूले बाटो बिगारे भन्ने नि।
भन्ने होइन।
हो
अब अहिले राज संस्थाको आवश्यकता छ भने उनले बोध गराउँछन्।
हो
अब यही चाहिँ गणतन्त्रको मन्त्री बने, यही गणतन्त्रको विरोध गरिरहेका छन्, यही गणतन्त्रको पैसा खाइरहेका छन्, लडे हो।
हो हो होइन, एमालेको चुनाव चिन्ह लिएर समेत लड्यो भने त।
त्यसैले यसरी मान्छेले हेरिदिनुपर्छ। र मलाई अहिले के यो राज संस्थावादी चाहिँ कमजोर भएको सायद कमल थापाको चाहिँ नेतृत्व चाहिँ बढ्दै गयो हुनाले मान्छेको साथ टुट्दै गयो कि त्यो पनि हुनसक्छ।
ए ए कमल थापा हाबी हुन नपर्ने मान्छे हो त्यसो भए तपाईँको त
हो अहिले त हाबी हुनै पर्दैन नि, होइन त्यो ठिक छ राजे होइन
को हाबी हुनुपर्छ त्यहाँ त? राजेन्द्र लिङ्गदेन फेरि मै ठुलो हो भनिरहेको छ। नवराज सुवेदीलाई उनले सकभर रुचाइरहेको अवस्था देखिएको छैन।
छैन। तर अब
नवराज सुवेदी गएको ठाउँमा, धवल शमशेर गएको ठाउँमा राजेन्द्र लिङ्गदेन उपस्थित नहुने त्यो परिस्थिति बनिरहेछ भन्ने कुरा छ।
अब यो चाहिँ के छ भने कुनै पनि कुनै लिडरसिपबाट होइन, सामूहिक लिडरसिप चाहिँ नि यो ऊ हुनुपर्छ, इमर्ज भन्छ नि, निस्किनुपर्छ।
अहिले पार्टीभित्रै विवाद सिर्जना भइसक्यो। ए हो
र एउटाको लिडरसिपमा यो हुँदैन, कलेक्टिभ लिडरसिप हुनु पर्यो।
कलेक्टिभ लिडरसिप हुनु पर्यो। कसको नेतृत्व भनेपछि नवराज सुवेदी सबै सामूहिक भनेपछि 4-5 जनाकै नेतृत्व हुनु पर्यो।
अब नेतृत्व चाहिँ चाहिन्छ, सबै हो एउटाको चाहिँ हाबी हुनु भएन। नत्र त एउटाको हाबी भयो भने के हुन्छ भने एउटालाई चाहिँ अहिले चाहिँ यही केपी शर्मा ओलीको चाहिँ सरकारले एउटालाई चाहिँ नि यही चाहिँ राजावादी आन्दोलनको टपमा लगिदिन्छ, अनि उसले चाहिँ नि भोलि चाहिँ नि स्टेटमेन्ट दिने बित्तिकै सखा बन्छ।
ए लोभ्याएर तु आउन सक्छ होइन आन्दोलन।
त्यस्तो पार्छ, लोभ बिहार टुहाउन सक्छ। अब अहिले कमल थापाको चाहिँ नि इन्ट्री मलाई त्यो शङ्का लागिरहेछ।
ए
कमल थापाको चाहिँ मतलब के भनेदेखि
उचाले उचाले पछार्न खोजिरहेछ भन्नाले त्यो सत्ताले त्यो भूमिका खेलिरहेको हुनसक्छ, राइज गर्ने अनि फल्गाउने।
अब कमल थापालाई सुन्नुहोस् न भने, कमल थापा र चाहिँ नि मतलब के भने केपी शर्माको सम्बन्धका कुरा गरौँ न।
हो
कमल थापा र केपी शर्माको सम्बन्धमा केपी शर्मा ओली प्राइम मिनिस्टर भएपछि कमल थापालाई उप प्रधानमन्त्री पनि बनाए, त्यति मात्र होइन तपाईँको सङ्घीय मन्त्री पनि बनाए, सङ्घीय मन्त्री, जबकि सङ्घीयताको विरोध गर्दैछन् उनी, सङ्घीय मन्त्री भन्दाखेरि उनी चुप लाएर गरे।
हो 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 होइन, त्यसो त राजेन्द्र लिङ्गदेन पनि उप प्रधान तथा ऊर्जा मन्त्री भयो नि।
त्यही भएर त उनीहरू दुइटै चाहिँ अहिले हुँदैन नि त, यहाँ दुइटैको चाहिँ लिडरसिप चाहिँ अगाडि बढ्नु हुँदैन।
तर राप्रपा भने त सबैभन्दा ठुलो पार्टी हो नि त, राज संस्थाको पक्षमा लाग्ने त हिसाबले सङ्गठित पार्टी त हो नि होइन?
पार्टी त्यहाँभित्र त अरू छन् नि, अरू छैनन् र धेरै। त्यस कारण सुन्नु, सबैको मान्छेको भविष्य मतलब भन्दा पछाडिको चाहिँ के गर्यो भन्ने हेर्छ मान्छेले। त्यसैले क्लिन हुनु पर्यो, धवल शमशेर जस्तो क्लिन हुनु पर्यो। तपाईँको अरू पनि त त्यहाँ छन् नि, के क्लिन छन् नि उनी।
ए धवल शमशेर हो अहिले क्लिन?
उनको सुरुदेखि चाहिँ तपाईँको हेर्नुहोस्
उनी पनि एमालेकै ब्याकग्राउन्ड हो नि, फेरि तपाईँलाई थाहा छ नि त्यो त।
होइन, जेसुकै ब्याकग्राउन्ड भए पनि नगर उसको हो के नेपालगञ्जको मेयर भइसकेका मान्छे, तर उनको चाहिँ नि क्लिन छ कि अरूको भन्दा ब्याकग्राउन्ड।
वीरगन्जको मेयर भइसकेका मान्छे दुई दुईचोटि, नेपालगञ्जको हो।
त्यसैले अब मतलब के दिपक सिंह छन्, अरू पनि छन् होइन, धेरै मान्छे तल छन्।
हो
जस्तो अब मतलब हामी जस्ता मान्छे नि त बाहिर छौँ नि होइन, उमेरले नि पाएको होइन, सबै कुरो अनुभव भएको, त म जस्ता मान्छे खोज्नुहोस् न 50।
हो हो हुन्छ, अहिले अब पत्रकार सम्मेलन हुँदैछ भन्ने कुराहरू आएको छ। अब यिनीहरू चाहिँ एकअर्कामा व्यक्तित्व टसल जस्तो पनि देखाएको छ। त्यसो भए तपाईँले भने चाहिँ उनीहरूको लागि अब आन्दोलन निष्कर्ष पुर्याउनु भने सामूहिक नेतृत्वमा अगाडि बढ्नु पऱ्यो होइन, विकल्प त्यही हो।
हो सामूहिक त्यो आफै आउँछ। यो भुसको मतलब के भने आगो जस्तो हो, यो भित्रभित्र पुत्याइराखेको छ, त्यस कारण चाहिँ आफै माथि।
होइन, त्यो सामूहिक नेतृत्वको लागि तयार होला नि त नेताहरू फेरि, होइन? कसको नेतृत्वमा म तिमीहरूभन्दा त म अगाडि भनेर मै हुँ, म पाइत्व गर्ने नेताहरू छन् नि त्यहाँ त,
अब त्यो त तपाईँको छोडिदिनुहोस् न, त्यसैले त उनीहरू फाइल हुन्छ नि, त्यही भएर त सेलाउँदै गयो नि,
त्यही भएर सुक्दिएको होइन।
त्यसै सुक्दै गएको, तर सुकेको छैन, तर पनि सुकेको छैन,
सुकेको छ, अगाडि बढ्छ, तपाईँलाई विश्वास छ अगाडि बढ्छ यो।
विश्वास छ अगाडि बढ्छ।
अहिले शेरबहादुर देउवाले हालै एउटा अभिव्यक्ति के दिनु भने 62-63 आन्दोलन अलि चर्केको भए राजा ज्ञानेन्द्र चाहिँ देशै छोडेर भाग्नु पर्थ्यो, तर अहिले फेरि उनी नारायणीय पस्न खोज्दैछन्, त्यो सम्भव छैन, त्यो संविधानले पनि दिँदैन, उनी यो देशमा बस्न पाउनु नै सौभाग्य हो भनेर भने देउवाले। राजसंस्था सम्भवै छैन, भाग्नु पर्थ्यो यहीँ त कम्तीमा हामीले सदा सहायता प्रकट गरौँ, हामीले उनलाई सुरक्षित यहीँ नागार्जुनमै राख्यौँ।
ठिक छ, होइन त्यो होइन, देउवाको बोलीको तौल के
के ठेगान छैन बोलीको?
ग्राभिटी कति हो त्यसको?
होइन, देशको सबैभन्दा ठुलो पार्टीको नेतृत्व हो देउबा, पार्टी सभापति काङ्ग्रेसको, हेर्नुहोस् त, प्रधानमन्त्री पापाचोटि भइसक्यो मान्छे।
ए तेरिका त्यो चान्सले ठिक छ त, चान्सले चाहिँ तिनी भए, तिनको बुद्धिको तौल, तिनको निर्णय, तिनको तरिका तपाईँहरूलाई थाहा छैन कि?
होइन, 79 सालमा पहिलो पार्टी भएको काङ्ग्रेस 3 वर्ष 3.5 वर्ष हुन लागिसक्यो, तर सत्ताको नेतृत्व गर्न पाएको छैन। त्यही भए हो त्यसो भए बुद्धि नभए हो देउबा,
बुद्धि नभएको भन्न मतलब चलाख र समयअनुसार चाहिँ आफूलाई ढाल्न सक्ने मान्छे
गतिशील चाहिँ होइन त्यसो भए।
गतिशीलै भन्नुपर्छ, यस्तोलाई गतिशील पनि भन्नुपर्छ। के भने समयअनुसार चल्ने होइन, राष्ट्रको उन्नति पार्टीको उन्नति नचाहने,
ए त्यो चाहिँ हो, गतिशील चाहिँ केमा गतिशील उनको?
त्यस्तो चाहिँ अवसरवादमा।
अवसरवादमा।
अहिले त्यो बोले, अहिले श्रीमतीलाई परराष्ट्र मन्त्री बनाएर तपाईँको चाहिँ मतलब यो कति महिनाभित्र 13 ठाउँ त उनले घुमाइसके, 13वटा राष्ट्र घुमाइसके, 18 ठाउँ घुमाइसके।
श्रीमतीलाई त परराष्ट्र मन्त्री बनाउनु हो हो होइन, सर्वाधिक विश्व विदेश भ्रमण गर्नेमा नेपालका परराष्ट्र मन्त्री आरजु देउबा, अहिलेको परराष्ट्र मन्त्री, अरूको अरू परराष्ट्र मन्त्री।
हो। अब यो के छ भने उनको पर्सनालिटीलाई विश्वव्यापी बनाउने चाहिँ जुन प्रयत्न हो त्यो आर्जुको आफ्नो प्रयत्न हो कि।
3 महिना सरकार हुँदा 42 दिन त उहाँ विदेशमै बस्नुभयो भन्ने कुरा हेर्नु, हेर्नुहोस् 1.5 महिना जति झन्डै
त्यही भने त त्यो यो आयोजना र यो कार्यक्रम उसकै डिजाइनमा बनेको हो।
डिजाइनमा हो, यो सरकारै उनकै डिजाइनमा बनिरहेछ
अन्त यो पक्का हो नि।
होइन। देउबाले भने नि 62-63 आन्दोलन अलिकति बढेको भए भाग्नु पर्थ्यो भन्ने त्यो अभिव्यक्ति कतिको सत्य छ? भाग्नु पर्थ्यो ज्ञानेन्द्र?
तेरिका कस्तो कुरा गरे तपाईँ कुरा गर्नुहुन्छ, त्यो बुद्धि भएको मान्छेले बोले हो र अनि फेरि म त्यसलाई चाहिँ फेरि पुष्टि गर्नु तपाईँलाई, मैले अघि नै भनिसकेँ छैन, उसको विषयमा हामीले बोल्न आवश्यकतै छैन।
ए विशेष गर्न महत्त्व दिन आवश्यक छैन त्यो अभिव्यक्तिलाई।
उनी फेरि भोलि अर्कै बोलिदिन्छन्, आर्जुले जे भन्यो त्यो बोल्छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो मान्छेहरू पृथ्वीपथ पृथ्वीपथ भन्दै हिँड्छ, 200-300 वर्ष 250 वर्ष अगाडिको कुरा अहिले गर्दैछन्। जब पृथ्वीपथमा के भयो, पृथ्वीनारायणले मान्छेहरू काट्दै मार्दै हिँडे, के गरे उनले भनेर भन्नुभयो अस्ति होइन।
अब यी दुइटै मूर्खका कुरा सुनेर मलाई चाहिँ यो टाइम नलिनुहोस्, हेर्नुहोस् बेकारको हो। किनभने होइन यिनीहरूलाई जानकारी नै छैन पृथ्वी पथ भने के हो, मान्छे काट्ने भने छ र त्यहाँ देशका के होइन।
भन्नाले इतिहासको ऊ त्यो व्याख्या गर्न नसक्ने नेता हुन् केपी ओली। हुन्छ मान्छे काट्दै मार्दै चाहिँ
ल पृथ्वी पथ भने के हो भने देशका जनता मोटा भए दरबार बलियो बन्छ। के हो के भने के जनताहरू धनी भए सम्पन्न भए भने देश बलियो हुन्छ भने होइन, दरबार बलियो हुन्छ, देश बलियो हुन्छ भने
होइन, एकीकरण गर्दा हिंसा भएको कुरालाई मात्रै उनले देखे। त्यसो भए युद्ध हुँदा त मान्छे त मरिहाल्छन् होइन।
होइन। त्यही त कहाँ के हिंसा भएको छ? काठमाडौँ चाहिँ कब्जा गर्दा एउटा मान्छे मरेको छैन यार।
होइन, अहिले किर्तिपुरमा पनि डाँडोमा नेवारहरूको 17 धार्नी नाक काटेको भनेर थुक्छन् मान्छेले, हेर्नुहोस् त पुस 27 गते हेर्नुहोस् त।
कसले भने त्यो त एउटा अङ्ग्रेजले लेखिदिएको कुरा है, त्यो पनि बेलायतमा पुगेर प्रकाशित भयो, त्यसको चाहिँ आइडेन्टिफाई नै भएको छैन।
ए
दुई चारजना मऱ्यो होला, नमरे होइन, त्यहाँ कालु पाण्डे नि त मऱ्यो नि।
हो
अनि कालु पाण्डेको चाहिँ कुरा नलेख्ने, अनि दुई चारजना मरेको कुरालाई चाहिँ नाक चाहिँ यति धार्ने रहेछ भने, त्यो नाक भने नाक होइन कि, नाक होइन, नाक र कान होइन, त्यो बोल्नेले नबोलेको, जान्नेले नजानेको हुनाले नाक काटेपछि मान्छे मरिहाल्छ नि।
ए
फेरि यति धार्ने भन्दाखेरि कति एउटा होइन, एउटा नाकको तौल कति हुन्छ, एक तोला पनि हुँदैन।
कसले जोग्न भ्याएन
5वटा चाहिँ मतलब 10वटा चाहिँ नाक पुरै काट्यो भने एक पाउ हुन्छ।
ए कति धार्ने भने त कति होइन, सयौँ हुन्छ झन्डै।
कति हो कति हो, हजारौँ भन्नुहोस् न। त्यो हजारौँको नाक काट्नु भने नाक काट्नु त्यसको चाहिँ जुन चाहिँ इज्जत थियो नि, जस्तो तिम्रो नाक गयो है भने के इज्जत गयो भने हो, तिम्रो नाक राख है भने के इज्जत राख है,
इज्जत जानु भन्न खोज्यो, इज्जत गयो भन्न खोज्यो। मान्छे किर्तिपुरले पराजित भएर चाहिँ नाक काट्यो भन्न खोज्यो हो त त्यसो भए, त्यो पनि हुनसक्छ त्यसो भए
पराजित भएको त हो, त्यति हो। त्यस्तो कुरालाई
होइन। प्रधानमन्त्री लेभलमा इतिहासको बारेमा त्यसरी बोल्नु चाहिँ कतिको वाञ्छनीय हो?
पढेकै छैनन् त के गर्ने, के वाञ्छनीय छ के मतलब यिनीहरूलाई मतलब के भने न इतिहास थाहा छ न भाषा थाहा छ। ऊ अहिले झोले भएर बिग्रे नि कुरा
ए आफैले प्रत्युत्पाद हुँदै गयो होइन त्यो।
त्यसैले जान्नु पऱ्यो कि हरेक कुरो फेरि जस्टिफाई गरेर, अब जस्तो जस्टिफाई गर्न क्षमता हुनु पऱ्यो। जस्तो 12 धार्ने अथवा 10 धार्ने चाहिँ नाक कान कसले तौल्यो होला त्यति बेला, त्यति बेला कति मान्छे मऱ्यो होला होइन, नाकको अलिकति टुप्पो मात्रै काट्या हो कि पुरै नाक काट्या हो कि त्यो पनि अन्दाज गर्नु पऱ्यो। मान्छे नाक काटेपछि बाँच्छ बाँच्दैन त्यो पनि हेर्नु पऱ्यो। त्यो जस्टिफाई गर्ने क्षमता हुनु पऱ्यो नि मान्छेको।
हो त्यो हल्लामै बढी त्यसो भए त्यो यसलाई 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 चर्काइयो त्यसो भए।
होला यो हो, यो होलै त हो। तपाईँलाई अहिले बताइदिनँ, अहिले तपाईँको भ्युवर्सहरू छक्क पर्छ होला। हामीले भन्यौँ नि नाक कान भनेको इज्जत,
हो
इज्जत गयो भने अब कानमा गहना लाउँछ,
हो भन्नाले किर्तिपुर पराजित भएर गोर्खाली राजसँग किर्तिपुर पराजित भएर नाक गयो भन्दालाई त्यसलाई नाक काट्यो भन्ने बनायो त त्यसो भए।
नाक काट्यो भने, अनि कानमा चाहिँ त गहना लगाएर सुन्दर बन्ने, तिम्रो सुन्दरता नि गयो इज्जत नि गयो भने अब नाक र कान।
त्यही हो।
हो,
अब प्रचण्डको अभिव्यक्ति हालै चाहिँ के भनौँ, अलिकति दरबारीहरू राजावादी अलिकति बकबक गर्दैछन्, अलि बढी गऱ्यो भने ज्ञानेन्द्रलाई मुद्दा चलाएर जेल हाल्नुपर्छ भन्नु।
तिनको बाउको ताकत छ भने हालिदिनु न, जसरी दियो भने किन कराइराखेको बेकार।
आइलाग्यो भने जाइलाग्नु भनेर वैशालीले निर्देशन दिनुभयो उहाँले, होइन?
अनि अनि त होइन, उनले आइलाग्यो भने अरूले जाइलाग्दैन भने अरू के चुप लाएर बस्छ त?
उहाँले निर्देशन दिनुभयो
उनले चाहिँ 17,000 मार्दा चुप लाएर यहाँ मान्छेले बसेको जस्तो अब धेरै खतरा।
होइन? अस्ति 19 गते हेर्नु त झन्डै मुठभेड भएको त्यहाँ
अनि जहाँ पनि हुन्छ त्यसले ठटाउँछ, जहाँ पनि एक्लै हिँडौँ न,
होइन? घर घरमा थुच्छु भने वाइसिएलले त बढी बकबक गऱ्यो भने
ठिक छ त। कति दिन वाइसेललाई पाल्ने, कति ताकत छ हेरौँ न त। वाइसेल तलब खान्छन् बस्छन्, भोलि तलब दिँदै छोडे भोलिपल्ट उनीहरू चाहिँ वाइसेललै उनीहरू उसप्रति फेरि मतलब के लाग्छन्। त्यो समय आउँछ के, चिन्ता नगर्नु।
होइन। राजनीतिक आन्दोलन निष्कर्षमा पुग्छ यो गतिले हेर्नु त दिन बढ्दै जाँदाखेरि दिन दुई गुणा रात चौगुणा भएर मान्छे हुनुपर्नेमा दिन दुई गुणा रात चौगुणा घट्दै गएको छ, बढ्दै गएको छैन।
होइन सुन्नुहोस् न, नेपालीको मतलब के भने जिम्मेवारी बोध गर्ने क्षमता नभएको हुनाले त्यो घटेको हो। तर एउटा कुरो घर घरमा अहिले हेर्नुहोस्, आजभन्दा 5 वर्ष अगाडि थियो जुन अवस्था थियो राजाको चाहिँ पपुलारिटी, अहिले गएर हजार हजार टाइम्स बढेको छ।
हो हो,
त्यसको लागि त तपाईँ कुनै चिया पसलमा जानुहोस् न गाउँको, त्यही छ, राजाकै छ।
चिया पसल सबै चर्चा त्यसकै छ, राजाकै छ। अब रवि लामिछाने विषयको कुरा गर्दा मङ्गलबार मात्रै रूपन्देही जिल्ला कारागारबाट चाहिँ काठमाडौँ ल्याउने, दिल्ली बजार कारागारमा राख्ने, फेरि दिल्ली बजार कारागारमा राख्दाखेरि विगत पनि रेशम चौधरी कैलालीको टिकापुर घटनामा उनलाई दोषी ठहर गर्दै यता कारागार यता यो काठमाडौँ ल्याउँदाखेरि नयाँ ढङ्गले सत्ता समीकरण बन्यो। रविलाई पनि त्यसकै लागि नयाँ खिचडी पाक्दैछ, नयाँ समीकरण बन्दैछ भने केपी ओलीकै चाहनामा कारागार सार्ने कुरा अगाडि बढेको छ भन्ने कुरा आइराख्यो। यसलाई कसरी हेर्नुभयो जङ्गमले यहाँ?
होइन, अब मतलब के भने उनलाई चाहिँ
रवि लामिछानेले के बिस्तारै उन्मुक्ति पाउँदैछन् उनले? त्यसो भए छुट्दैछन् रवि लामिछाने?
उन्मुख होइन, उन्मुक्ति होइन, उनको मुद्दा त चलिरहेको छ नि, उनलाई चाहिँ मतलब छोड्न त पर्छ पर्छ नि,
होइन, यहाँ त राजनीतिक नेतृत्वले दबाब प्रभाव के के दियो भने छुट्छन् भन्ने छ नि त।
त्यो त छुटिहाल्छ, त्यो छुटिहाल्छ, हो हो छुट्छन्।
न्यायालय पनि अब राजनीति हस्तक्षेप मुक्त छैन भन्छन् मान्छेले।
अब आएर हिजोदेखि चाहिँ नि अब दिल्ली बजार खोरमा आएर बसे बसे आइसक्यो त, हिजै आइसक्यो,
हो, ए आइसक्यो नि, हिजो ल्याउने कुरा मात्रै भन्दै आइसक्यो, कोही चर्चा त्यति भएन।
हिजै आइसक्यो त।
ल्याइसक्यो भन्ने कुरा चाहिँ आएन, ल्याउने कुरो चाहिँ छ, बेलुकासम्म ल्याउने भन्ने कुरा त थियो, त्यसपछि समाचारै आउनु छोडो, ल्याइसक्यो।
के बेलुका आइसक्यो आइसक्यो।
त्यसो भए हल्ला नगरी ल्याए।
अब मतलब के भने दिपक मनाङे र उनीहरूसँगै बस्लान्। अब दिपक मनाङे
ए भनेपछि रवि लामिछाने काठमाडौँको दिल्ली बजार कारागारमा हाजिर भइसक्यो भने त्यसो भए के हुन्छ उनको मुद्दा?
आइसक्यो आइसक्यो।
अब सर्वोच्चबाट नै अब उनलाई थुनामै पठाउन आदेश भयो, हेर्नुहोस् त जेठ 9 गते।
होइन फेरि होइन, मतलब के भने
अब के होला त उनको त? अब त 1-2 वर्ष चल्ला, छिटै हुन्छ उनी छुट्छन्, रवि लामिछाने छुट्छन्, जिल्ला अदालतमा सफाइ पाउँछन् कि जिल्ला अदालतमा छुट्छन् उनी?
चल्दैन चल्दैन उनलाई ए बाबा तारिकमा छुट्छन् नि, छुट्छन्,
सर्वोच्चले थुना पठाउन हुन त थुन्चेक बहस मात्रै हो त्यो त, होइन?
छुनछेक बहस न हो, उनलाई छोड्छ, धरोटीमा छोड्नुपर्छ, छुट्छन्।
अन्तिम फैसला त होइन। छुट्छन् त रवि लामिछाने। रवि लामिछाने छुट्यो भने के हुन्छ नेपालमा? फेरि नयाँ ढङ्गको राजनीतिको सुरु हुन्छ, सत्ता समीकरण परिवर्तन हुन्छ।
होइन, अब उनी छुटे भने उनको एक्ट के हुन्छ? सबभन्दा पहिले त उनले जीवीलाई ल्याउनु पर्यो, हो जीवीलाई ल्याउनु पर्यो।
ए उनी कसरी अगाडि बढ्छन् त्यसले निर्धारण गर्छ।
जीवीलाई गायबको गायबै गर्छन् भने उनी फस्या फस्यै जान्छन्।
ए
जीवीलाई यहाँ
हाजिर गरायो भने
गरायो भने उनी छुट्ने सम्भावना छ, उन्मुक्ति हुने भनौँ न छुट्नुभन्दा।
ए होइन, हिजो रविलाई लुकायो भन्थ्यो होला, तर आज त काङ्ग्रेसको गृहमन्त्री रमेश लेखक आफै छन् जो भिजिटसँग परेका छन्, उनले हिजो खोइ जीबी राई भन्थे, आज त उनी नै गृहमन्त्री भएको एक वर्ष पुग्न लाग्यो।
त ठिक छ त। अब गृहमन्त्री हुने बित्तिकै संसार थाहा त हुँदैन। अब अहिले मैले सुनेसम्म उनी नेपाली पासपोर्टबाट होइन विदेशी पासपोर्टबाट घुमिरहेका छन्। अब त्यो त गाह्रो छ नि त फाइन्डिङ गर्नु, कि यहाँबाट ग्रुपै पठाउनु पर्यो।
होइन, रवि लामिछानेको विषय कुराकानी गर्दा चाहिँ जङ्गमज्यू हामी अन्त्यमा पनि आइसक्यौँ। नवराज सुवेदी नेतृत्वको राष्ट्रसत्ता पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समिति पत्र पठाए हाम्रो राष्ट्रसत्ता र हिन्दू राष्ट्र कायम गर्नलाई जसरी हामीले प्रदर्शन गरिरहेको त्यसमा साथ दिनुहोस् भन्दाखेरि राष्ट्रसभालाई सिधै हामी यो मुद्दा हामी बोकेर हिँड्दैनौँ, तपाईँलाई साथ दिन सक्दैनौँ भन्नुभयो, कसरी हेर्नुभयो?
कसरी हेर्ने भन्ने कुरो होइन, अवसरवादीहरूलाई कसरी हेऱ्यो भन्ने, अवसर खोजिरहेछन्, तलब भत्ता खाइरहेछन्।
ए ए
अहिले पनि त रवि निलम्बन भए पनि त तलब त पाउँछ नि उसले, किन नपाउनु?
पाउँछन् उनले होइन, अवसरवादी नै हुन् हेर्दाखेरि।
पाउँछ सबै अवसरवादी।
अब
कोही क्लिन देशको लागि आएको छैनन् अहिलेसम्म।
रमेश लेखकको विषय के छ यहाँको धारणा? अहिले त अब संसदीय छानबिन समिति बनाउनु पर्छ भन्ने कुराहरू, अरू अरू समिति निष्पक्ष छानबिन आयोग बनाउनु पर्छ भन्ने कुराहरू आइरहेछ, विपक्षीहरूले संसद अवरोध गरिरहेछ।
अब मेरो धारणा होइन, मेरो धारणा प्रष्ट छ, म धेरै यसमा बहसको चलाउन चाहन्न। उनीले राजीनामा गरेर दिनैपर्छ र उनले
ए राजीनामा दिनै पर्छ? ए होइन, तर विपक्षीहरूले अडान छाडिसके राजीनामा दिने, समिति बन्यो भने उनलाई बोल्न दिने, चित्तबुद्ध भयो भने हामी चल्न दिने, संसदको कारबाही अगाडि बढाउन दिने भन्ने कुरा गर्नुमा चाहिँ तपाईँ राजीनामा माग्नुहुन्छ?
अब यहाँ होइन, समिति कस्तो बन्छ यहाँ त कुरो त त्यो त छ। भोलि काङ्ग्रेसको मान्छे अनि जुटेन भने हुँदैन, समिति जुटेन भने तपाईँको संसदै खुल्दैन नि।
समितिमै सहमति भएन, जुटेन भन्ने कुरा आयो। होइन, यिनीहरूले विपक्षीहरूले किन यो राजीनामाको अडान छाडे अहिले?
राजीनामाको अडान छाडे होइन, उनीहरूले चाहिँ मतलब के भने एउटा प्रस्ताव के ल्यायो भने समिति बनाऊ। अब समिति बनाउँदाखेरि मतलब के भने अनुकूल समिति बन्छ भने यिनीहरू छोड्छन्, चल्न दिन्छन्।
ए
होइन चाहिँ मतलब के रमेश लेखकको चाहिँ पक्षमा चाहिँ समिति बन्छ भने उनीहरूले छोड्दैनन्। ल कुरै
ए यो अडान ठिकै छ विपक्षीको अहिलेसम्मको अडान
एकदम अडान ठिक छ। र रमेशले चाहिँ मतलब के आफूले राजीनामा गर्दा दुईवटा नेताको चाहिँ फेस सेभ हुन्छ, केपी र चाहिँ नि शेरबहादुरजीले।
कस्तो जस्तो? ए उनीहरूकै लागि अलिकति राजनीतिमा फाइदा हुन्छ त्यसो भए। तर हिजो हेर्नु त नैतिकता पाठ उठाथे, रवि लामिछाने सहकारी ठगी सम्बन्धी विषय उठ्दाखेरि राजीनामा दिनुपर्छ। रामशरण महतको विदेशमा खाता छ भन्दाखेरि तत्कालीन अर्थमन्त्री रामशरण महतले राजीनामा दिएको कुरा गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदाखेरि 70 करोडको अडियो प्रकरण बाहिरिँदाखेरि हेर्नु नैतिकता राजीनामा दियो भने नैतिकता पार्टी, तर नैतिकता प्रश्न आफैमाथि सोचियो अहिले, होइन, आफैतिर सोचियो।
हो, त्यही भनेर त मैले त टुङ्ग्याइदिइसकेँ नि तपाईँलाई, जवाफ दिइहालेँ नि, दिनुपर्छ, सर्वबुद्धिमानी हुन्छ।
राजीनामा दिनु सर्वबुद्धिमानी हुन्छ। हस्, धन्यवाद तपाईँलाई समयको लागि।
हस्, धन्यवाद। हस्।
Audio Jungle. समाजकाे आवाज.com।